पछिल्लो समय चितवनमा यस्तो दर्दनाक घटना घटेको छ जसमा चाहिँ पार्वती भट्टराई भन्ने जुन आमा हुनुहुन्छ उहाँको मृत्यु भएको छ। दियोले जलेर मृत्यु भइराख्दाखेरि गाउँलेहरू एकाएक आक्रोशित बनेर चाहिँ यो मृत्यु होइन, यो षड्यन्त्र गरेर हत्या गरिएको हो भनिराख्दाखेरि आज हामीसँग यो विषयमा बोल्नको लागि पूर्व डिएसपी केपी शर्मा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
जस्तो यो घटनाले अलिकति उग्र रूप लिएको छ चितवनमा, यसलाई हजुरहरूको नजरबाट अथवा प्रहरीको नजरबाट कसरी हेरिन्छ अथवा कसरी हेरिएको छ?
अब हामीले समग्र देशको अपराधजन्य अवस्थालाई सूक्ष्म रूपमा अध्ययन गरेको अवस्था एकातिर विद्यमान छ। अहिले आएर यो समाजमा, परिवारमा मतलब नारीहरूको हत्या हुनु, बलात्कृत हुनु, हैन, बाउले छोरीप्रति चाहिँ दुर्व्यवहार गर्नु, दाजुभाइमा सम्बन्ध गाँसिनु, अब ससुराले सासूप्रति बुहारीप्रति दुर्व्यवहार गरिदिनु, यावत दर्जनौँ घटनाहरूका श्रृङ्खला समाजमा विद्यमान भएका छन्। यी सब श्रृङ्खलाले समाजको एउटा चाहिँ उधोगतितिर गएको अनुशासन, मर्यादा, नैतिकता, आचरण समेतलाई यस यावत घटनाहरूले चाहिँ एउटा के भन्दा अत्यन्त मर्माहित पारेको हामीले विश्लेषण गरेका छौँ। यसै सन्दर्भमा अब चितवन नगरपालिका, चितवन जिल्ला भरतपुर नगरपालिका अन्तर्गत जुन एउटा पार्वती भट्टराईको जुन एउटा घटनालाई पनि हामीले सूक्ष्म रूपमा अध्ययन गऱ्यौँ र त्यहाँ रहेका साथीहरूसँग पनि हामीले यसबारेमा सत्य तथ्य वास्तविकतालाई केलाउनको लागि अनुसन्धान, सर्वेक्षण र तहकिकात गरेको अवस्था एकातिर विद्यमान छ भने दोस्रोतर्फ के छ भन्दा यो पारिवारिक एउटा के भन्दा यो घटनाको क्रम कसरी हुन्छ भन्दा हत्यामा तिनवटा प्रश्नहरू, तिनवटा विषयहरूले महत्त्व राख्दछन्।
हजुर
एउटा तपाईँको के हुन्छ, रिसिभी हुन्छ, एउटा धन सम्पत्ति हुन्छ, होइन, एउटा स्त्री।
हजुर हजुर हजुर
तिनवटा पार्टबाट अपराधमा यस्ता मतलब घटनाहरू घटेको एउटा आचार संहिता अपराध शास्त्रले पनि व्याख्या विश्लेषण गरेको अवस्था हो।
हजुर
अब त्यहाँ हामीले के बुझ्यौँ भन्दाखेरि अब पार्वती भट्टराई कोखबाट सन्तान नजन्मिसकेपछि पार्वती भट्टराईकै चाहिँ नि आफन्त नाता पर्ने एउटा महिलालाई के भन्दा अर्को विवाह गराइयो।
हजुर हजुर
अब विवाह गराए पश्चात चाहिँ के भयो भन्दाखेरि उहाँबाट चाहिँ एउटा छोरा पनि जन्म भयो।
हजुर हजुर
यसै क्रममा अब चाहिँ मृतक पार्वती भट्टराईका श्रीमानले भएको जायज जेठा सम्पत्ति, चल अचल सम्पत्ति, ब्याङ्क खाता सम्पूर्ण जेठी श्रीमतीको नाममा गरेको अवस्था एकातिर विद्यमान रह्यो र त्यत्रो सम्पत्ति हुँदा हुँदै पनि उनलाई के भन्दा भनौँ कान्छी, अब सौतेनी भनौँ न, सौताले र उनको चाहिँ छोराले र स्वयं उनको श्रीमानले उनीप्रति मान सम्मान, मर्यादा, इज्जत, खानपान, होइन, लालन पालनको हिसाब किताबमा उनको त्यत्रो अथाह सम्पत्ति हुँदाखेरि पनि नजरअन्दाज गरिएको अवस्था विद्यमान रह्यो।
हजुर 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 हजुर
तत्पश्चात उनले चाहिँ नि अब म चाहिँ 68-69 वर्ष लागिसकेँ, मलाई घरबाट चाहिँ धेरै दुर्व्यवहार भयो, मलाई तीर्थव्रत जाने मन पनि छ, तीर्थव्रत जान पनि अब स्वीकृति दिएको अवस्था छैन, मैले एउटा मिठो खाउँ लाउँ भन्ने कुरामा पनि अब परिवारले चाहिँ चासो नगरेको अवस्था छ।
हजुर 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 हजुर
त्यसले गर्दा ल म के गरौँ, म एउटा चाहिँ अब यो के भन्दा मेरो सम्पत्ति जुन जायज यथा छ त्यो जायज यथा चाहिँ बेचेर, होइन, म एउटा वृद्धाश्रममा गएर केही सम्पत्ति दान गरेर चाहिँ मोक्ष कमाउनु पर्यो।
हजुर।
अब मलाई मेरो परिवार आफ्नो श्रीमानले पनि मलाई हेरेन, अब मेरो सौतेनी चाहिँ नि
यिनीहरूले मलाई साह्रै दुर्व्यवहार गरे, म यो यिनीहरूलाई एउटा पनि सम्पत्ति दिन्न, सबै बरु म वृद्धाश्रममा दिन्छु भनेर भन्नुभएको गाउँलेहरूले बताउनु भएको।
दिनु गाउँलेहरूले बताएको अवस्था पनि र त्यहाँ पनि हामीले अब त्यहाँ नवराज बुढाथोकी, होइन, राजेन्द्र चाहिने तपाईँको चाहिने भण्डारी लगायतका त्यहाँ दुई चारजना मान्छेसँग हामीले संवाद पनि गरेका थियौँ।
हजुर
र घटना कसरी घट्यो भन्ने क्रममा यावत चाहिँ के भन्दा एउटा सम्पत्तिको लोभको चाहिँ पराकाष्ठाबाट यो चाहिँ घटना घटेको चाहिँ नि जनताको त्यहाँको चाहिँ चस्मादित गवाह गाउँलेहरूको एउटा बयान छ भने अब स्वयं चाहिँ के भन्दा मृतकले आफूलाई आफ्नो त्यो सम्पत्ति वृद्धाश्रममा सम्पूर्ण दिएर चाहिँ मैले चाहिँ ईश्वरको नाम लिएर बस्नुपर्ने अवस्था आयो।
हजुर हजुर
मेरो परिवारले मलाई हेरेन, मेरो लालन पालन सही गरेन, म वृद्ध अवस्था भएँ भनेर चाहिँ गाउँ टोल छरछिमेकमा उहाँले गरेका गुनासाहरू पनि अब एउटा चित्रित भएको अवस्था विद्यमान रह्यो।
हजुर
यसमा चाहिँ के भइदियो भन्दाखेरि तपाईँको चाहिँ जब एउटा वृद्ध एउटा कोठामा सुतिरहेको अवस्थामा टुकीकोबाट आगो लागेर सल्केर अब दियोबाट आगो सल्केर चाहिँ मान्छे मर्ने सम्भावनै हुँदैन।
हजुर दियोबाट।
हेर्नु, अब कि त के हो त भन्दा अफ्ताब आलमले जस्तै चाहिँ नि तपाईँको चाहिँ रौतहटमा इँटामा लगेर जिउँदै फाल्नु पर्यो, होइन।
हजुर हजुर
होइन भने अब त्यसमा के सारा शरीरमा पेट्रोल छर्केर चाहिँ आगो लगाउनु पर्यो, तब चाहिँ मान्छे तत्काल मर्न सक्ने अवस्था हुन्छ।
हजुर हजुर
अब एउटा दिगो बालेको दिगोबाट चाहिँ मृत्यु भयो भनेर अतिरञ्जित हिसाब किताबले त्यसलाई यो के भन्दा यो चाहिँ एउटा नाटकीय रूपमा चाहिँ हत्या नै गरिएको स्पष्ट रूपमा त्यहाँको गाउँले, त्यहाँको समाज र चाहिँ मृतकको अभिव्यक्ति र मृतकले भोगेका पीडा र त्यसपछि चाहिँ उहाँले चाहिँ आफूले पाएको दुःखको चाहिँ दर्दनाक कथाबाट नै स्पष्ट हुन्छ।
हजुर
एउटा कोठामा एउटा दियो सल्काएर दियोको ले जलेर मर्ने सम्भावना नै हुँदैन। हेर्नुहोस्, किन भन्दा दियोले छुँदाखेरि एकैचोटि शरीर नष्ट त हुँदैन।
हजुर। भनेपछि प्रहरीले त्यो सम्भावनालाई चाहिँ ध्यानाकर्षण गर्दैन।
यस्तो होइन, प्रहरीले चाहिँ के भन्दा प्रहरीले यस्ता जघन्य अपराधमा जसले जेसुकै भने तापनि यस्ता जघन्य अपराधमा प्रहरीले सूक्ष्म अनुसन्धान गरेकै हुन्छ।
हजुर
त्यहाँ हामीले बुझ्दा के भयो भन्दाखेरि घटनास्थल सबभन्दा ठुलो अपराधीसँग पुग्न सक्ने कडी र तथ्य चाहिँ एउटा जरो भनेको प्रमाण भनेको घटनास्थल हुन्छ।
हजुर हजुर
घटनास्थलमा चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ त्यो भनौँ मृतक लासलाई के गरेको छ भन्दा त्यहाँबाट निकालेर अस्पताल लैजाने एउटा नाटक गरिएको अवस्था छ।
हजुर हजुर
डेथ मतलब अन the spot भएको अवस्था छ।
हजुर।
तत्पश्चात प्रहरीलाई घटनास्थलमा पुगेर घटनाको चाहिँ अनुसन्धान, घटनामा देखिएका प्रकृति होइन, अब जलेका
तर त्यहाँ त जिउँदै लगिएको छ, अर्को कपडा बेरेर लगिएको भनेर हस्पिटलमा जाँदा जाने क्रममा चाहिँ मृत्यु भएको भनिएको छ।
अनि यसो छ कुरो के त भन्दाखेरि अब तपाईँको चाहिँ दिगोले, एउटा दिगोले मान्छे मर्दैन, त्यो कुरा तपाईँले स्पष्ट मान्नुहोस्।
हजुर हजुर
दोस्रो, प्रहरी अनुसन्धानले घटनास्थल प्रकृति मुचुल्का गर्नु पर्दछ।
हजुर।
गरिसके पश्चात त्यहाँ घटनास्थलका प्रहरी पुग्नुभन्दा पूर्व नै चाहिँ के भन्दा त्यो कोठाहरू सफा गरिएको कुराहरू पनि त्यहाँ विद्यमान रहेको अवस्था छ।
प्रमाणहरू नष्ट गरिएको छ।
त्यो हुनाले के भन्दा घटना जहाँ घटना घटाइयो घटनास्थलमा नै लानै के तपाईँको त प्रमाण नष्ट गरिसकेपछि के हुन्छ, यो चाहिँ नि हत्यालाई एउटा के भन्दा भवितव्यमा परिणत हुन्छ भनेर जसले यो नाटक मञ्चन गर्यो त्यो चाहिँ के भन्दा नित्यान्त दोषीको पात्र साबित हुन्छ।
हजुर।
तथापि अनि यस्तो हो, प्रहरीले चाहिँ के छ भन्दा यस्ता चाहिँ जघन्य अपराधमा ह्याङ्गिङ केसहरूमा के हुन्छ भन्दा उसले प्रमाणलाई सङ्कलन गर्छ।
प्रहरीले किन पक्राउ गर्दैन त तुरुन्तै? हजुर
प्रमाणलाई सङ्कलन गर्दाखेरि त्यहाँको चाहिँ भनौँ चस्मादित गवाहहरू, मतलब साक्षीहरू, घटनास्थलको प्रकृतिहरू, उनलाई त मतलब ती पार्वती भट्टराईले उनको श्रीमान र उनको चाहिँ सौतेनी सौता उनको छोराले चाहिँ गरेका दुर्व्यवहारका कुराहरू उसले जस्टिफाई गर्छ, प्रमाणित गर्छ।
हजुर
भएको कुरालाई प्रमाण जुटाएर तत्पश्चात के हुन्छ भन्दाखेरि त्यो घटनास्थललाई चाहिँ अध्ययन गर्छ। तत्पश्चात चाहिँ लास जाँच प्रकृतिलाई चाहिँ एउटा के हुन्छ भन्दा कहाँ जलेको थियो, कसरी जलेको थियो, कुन जलनको कारणले मृत्यु भएको भनेर त्यहाँको सर्वाङ्ग तपाईँको चित्रित गरिन्छ, एउटा त्यसलाई लास जाँच प्रकृति भनिन्छ।
हजुर
तत्पश्चात त्यो डेथ बडी कहाँ जान्छ भन्दाखेरि पोस्टमार्टमको लागि चाहिँ अब जिल्ला अस्पतालमा जान्छ।
हजुर
अस्पतालमा गइसकेपछि अस्पतालले एउटा रिपोर्ट तयार गर्छ, पोस्टमार्टम कज अफ डेथ के हो त।
हजुर।
अत
केही जानकारी आएको छ हजुरहरूलाई यो पोस्टमार्टममा के आएको छ?
यसमा हामीले फलोअपमा छौँ, जानकारी आएको छैन।
हजुर
रहेको कुरो के भन्दा एउटा चाहिँ जब जलाएर आफै चाहिँ दियो सल्केर जलेको वाहन जलेबाट मृत्यु भएको भन्ने जुन कुराहरू आएको छ त्यसमा चाहिँ पोस्टमार्टमले के प्रमाणित गर्छ भन्दा दियोको चाहिँ आगोको कारणले मरेको हो या चाहिँ त्यसलाई मतलब मारिएर चाहिँ के आगो लगाइएको हो, यी यावत कुराहरू पोस्टमार्टमले प्रमाणित गर्दछ।
हजुर हजुर हजुर
प्रमाणित गर्दाखेरि पोस्टमार्टमले यो भवितव्य नभएर कर्तव्यकै रूपमा परिणित भएको चाहिँ आधार पाउँदा बित्तिकै प्रहरीले आफ्नो अनुसन्धानलाई अगाडि बढाउँछ।
हजुर।
यो जघन्य अपराध हो।
तर स्थानीयको आक्रोश के छ भने नि, प्रहरीले नै यसमा अनुसन्धान फितलो बनाइरहेको छ, साथ दिइरहेको छैन, मृतकलाई न्याय दिलाउन खोजिरहेको छैन भनेर आरोप लगाइरहेका छन्।
अनि यो बारेमा त्यहाँको प्रहरी अधिकृत अनुसन्धान अधिकृत समेत हामीले त्यहाँ एउटा संवाद भएको अवस्था हो। त्यसमा के छ भन्दाखेरि जघन्य अपराधमा बलात्कार जस्ता यस्ता चाहिँ विभत्स हत्यामा प्रहरीको चाहिँ के भन्दा जति आरोप प्रत्यारोप लगाए तापनि अब संवेदनशील भएर, किन यो फौजदारी केस हो, यो चाहिँ कर्तव्यको रूपमा हामीले हेरिरहेका छौँ, भवितव्यको रूपमा त्यो दृश्य देखाइरहेको छ।
हजुर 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 हजुर
त्यसलाई कर्तव्य या भवितव्य भन्ने कुरामा पोस्टमार्टमको रिपोर्टले चाहिँ अपरिहार्य स्थान राख्दछ।
हजुर।
त्यो त पोस्टमार्टमको रिपोर्ट चाहिँ यथास्थितिमा डाक्टरले चाहिँ दिइसकेपछि कज अफ डेथ, मृत्युको कारण के हो भन्ने खोलेमा कर्तव्य देख्दा बित्तिकै प्रहरीले चाहिँ त्यो भनौँ आप उनकै श्रीमान अब त्यो पक्राउ गर्छ, सोधपुछ गर्छ, अनुसन्धान गर्छ।
तुरुन्तै पक्राउ गर्छ लान्छ होइन त?
अब तपाईँको ल्याबका कुराहरू हुन्छन्, भिसरा चेकका कुराहरू हुन्छन्, द्रुत गतिमा अनुसन्धान बढ्दछ। किन भन्दा यो चाहिँ तपाईँको चाहिँ भन्दा चराचुरुङ्गी मारे जस्तो त होइन, एउटा मानिसको मृत्यु भएको छ, त्यसैमा पनि तपाईँ एउटा वृद्ध महिलाको मृत्यु भएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ के भन्दा पोस्टमार्टमबाट प्रमाणित भए पश्चात कर्तव्यमा परिणत हुँदा साथ उसले के गर्छ भन्दा प्रहरीले सब ती चाहिँ संलग्न व्यक्तिहरूलाई अनुसन्धानमा लिएर कारवाही गर्छ। जघन्य अपराध अन्तर्गत ती चाहिँ कारवाहीको दोषी हुन्छन्।
भनेपछि प्रहरीले अनुसन्धान अगाडि बढाइरहेको छ, जब पोस्टमार्टम रिपोर्ट आउँछ त्यसपछि मात्रै प्रहरी एक्टिभ देखिन्छ होइन त?
यो के भन्दा म पनि एउटा जिम्मेवार प्रहरी भएर चाहिँ काम गरेको हिसाबले के हुन्छ भन्दा यस्ता जघन्य अपराधमा प्रहरीले प्रमाणलाई चाहिँ विशेष महत्त्वका साथ हेरिरहेको हुन्छ।
हजुर
अब बिना प्रमाण अनर्गल रूपमा लगेर के हुन्छ भन्दाखेरि निर्दोषी मान्छे निर्दोष भएर पनि उसले उन्मुक्ति पाउन सक्छ।
हजुर
अब यो हाम्रो चाहिँ अवधारणा के छ भन्दा कुनै पनि अपराधमा संलग्न व्यक्ति बरु चाहिँ के भन्दा मतलब अपराधकर्मी एउटा निरपराध मान्छे बरु 100 जना अपराधी छुटुन्, तर एकजना चाहिँ निरपराधी नपरोस् भन्ने एउटा चाहिँ के भन्दा कानुनी र यो भनौँ अपराध आचार संहिताले व्याख्या गरेको हुँदा अब पोस्टमार्टमको रिपोर्टले चाहिँ जे देखाउँछ त्यो अनुसार प्रहरी अनुसन्धान तीव्र रूपमा बढ्छ।
हजुर हजुर
प्रहरीले यसमा मुलाहिजा गर्ने वातावरण बन्दैन। प्रहरीले चाहिँ प्रमाणसहित सार्वजनिक गरेर काम गर्दछ, किनभने अहिले अनुसन्धानको क्रममा रहेको हुनाले प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गरेको अवस्था छ।
जस्तो हजुर हजुर
यसमा अहिले प्रहरीले चाहिँ हेरेन, प्रहरीले नै काम गरेन भनेर हामीले भन्न उपयुक्त हुँदैन। किनभने
होइन, जस्तो प्रहरीले यो अनुसन्धान ढिलाइ गरिराख्दाखेरि प्रमाणहरू नष्ट हुने आधारहरू पनि त होला नि।
होइन प्रमाण यस्तो छ, नष्टको कुरा के छ भन्दा अब घटनास्थलमा प्रहरी नपुग्नुभन्दा पहिला घटनास्थलमै के भन्दाखेरि तपाईँको सफाइ गरेको अवस्था छ भने यो चाहिँ जटिल, अझै नै के भन्दा जटिल र शङ्काको घेरामा पर्दछ।
हजुर
हेर्नुहोस्, जबकि कुनै पनि अपराधकर्मीले अपराध गर्दा घटनास्थललाई यथास्थितिमा नराखेर प्रहरी अनुसन्धान अधिकारी नआइकन, टोली नआइकन, त्यहाँको घटनास्थल प्रकृतिको मुचुल्का नउठाइकन त्यहाँ सरसफाइ गरिन्छ भने त्यो के भन्छ झनै चाहिँ जघन्य अपराध हो भन्ने कुरो अझै नै प्रमाणित हुन्छ।
हजुर
हेर्नुहोस्, तर त्यो प्रमाण जुटाउनलाई ट्याम चाहिँ लाग्न सक्छ, किनभने भन्दा यो अपराध हो, किन अपराध गर्ने मान्छे
हजुर। जस्तो स्थानीयहरूले यसलाई अलिकति फरक ढङ्गबाट पनि हेरेका छन् क्या। जस्तो आमालाई आगो लागिसकेपछि नचिच्याउनु, नकराउनु, बाहिर नकुद्नु, नभाग्नु को कारण चाहिँ के हुनसक्छ भने छोरा डाक्टर लट्याउने अथवा त्यस्तै चाहिँ थाहा नपाउने खालको औषधिहरू पहिले नै खुवाएर चाहिँ पछि चाहिँ आगो लगाइएको हो कि भन्ने आशंकाहरू पनि गाउँले गरेका छन्।
होइन, यो तपाईँको होइन, तपाईँको प्रश्न उत्तम छ।
यो अनुसन्धानको दायरामा पर्छ कि पर्दैन?
हेर्नुहोस्, किन भन्दाखेरि डक्टरले चाहिँ बिहोस हुने औषधि चाहिँ खुवाइसकेपछि मान्छेले अब त्यही बोल्न सक्दैन, मान्छे चिच्याउन सक्दैन, छटपटाउन सक्दैन, लट्ठिएर बस्छ।
हजुर
त्यो खालको इन्जेक्सन दिएर त्यो खालको एउटा के भन्दा कपडामा चाहिँ मट्टीतेल छर्केर होइन चाहिँ यो नाटकीय रूपमा अब दिवोल जलेर मरेको भन्ने खालको कुरा पनि हुनसक्छ।
हजुर
त्यसको के छ भन्दा अनुसन्धान जारी छ।
हजुर
किन भन्दा अनुसन्धानमा चाहिँ के भन्दा त्यो यदि चाहिँ तपाईँको लट्ठाएको औषधि खाइएको हो भने पनि प्रमाण त चाहिँ त अब पोस्टमार्टममा देखिन्छ।
हजुर
पोस्टमार्टमबाट प्रमाणित हुन सकेन भने मृतक लासका अङ्ग प्रत्यङ्गहरू निकालेर तपाईँको चाहिँ भिसराको लागि चाहिँ प्रहरी विधि विज्ञान प्रयोगशालामा पठाइन्छ।
हजुर।
भिसराको रिपोर्टमा चाहिँ के भन्दा यसमा चाहिँ के भन्दा अल्कोहलिक कुराहरू, पोइजनसका कुराहरूले चाहिँ आएको देखियो भने स्वतः चाहिँ के भन्दाखेरि अझै नै त्यो प्रमाण चाहिँ पर्याप्त हुन्छ र अनुसन्धान सहज हुन्छ र त्यो अनुसन्धान सहज हुँदाखेरि अपराधकर्मीले सजाय पाउँछ। यो
भनेपछि यो घटना दुर्घटना होइन भन्ने प्रहरीले लगभग आकलन गरिसकेको अवस्था छ होइन?
अनि यसमा के छ भन्दा सर्वसाधारण मानिसले बुझ्ने कुरा के छ भन्दा कुनै पनि एउटा टुकी हेर्नुहोस्, टुकीको दियोले मान्छे मर्दैन।
हजुर
हेर्नुहोस्, एकैचोटि पुरा शरीर चाहिँ जल्दैन।
हजुर हजुर
त्यो किन मैले पहिले भनिसकेँ कि जलाउन त कि टाउकोदेखि लिएर चाहिँ तपाईँको पैतालासम्म चाहिँ पुरा पेट्रोलले भिजाएर आगो लाउनु पर्यो, अब उसले चाहिँ मर्न सक्छ।
हजुर हजुर हजुर
त्यसले गर्दा यो चाहिँ के भन्दा डक्टरको चाहिँ बिहोसीको औषधि पनि प्रयोग भएको हुनसक्छ।
हजुर
दोस्रो कुरो के भन्दा यो सम्पत्तिकै लालचको कारण चाहिँ र उनलाई के भन्दा अब उनको एउटा दुर्दशा भनौँ, सम्पत्तिको लालचको कारणले उनलाई अपहेलित भएको वृद्धालाई चाहिँ सम्पत्ति प्राप्त गर्नको लागि हत्या गरेको तर्फ चाहिँ यो अनुसन्धान केन्द्रित छ।
हजुर हजुर।
प्रहरीले चाहिँ के भन्दा यो चाहिँ पोस्टमार्टम र रिपोर्ट, भिसराको रिपोर्ट आएपछि सत्य तथ्य सार्वजनिक गर्नेछ। यसमा चाहिँ प्रहरीले अनुसन्धान गरेन भनेर हामीले चाहिँ चिन्ता र चासोको लिने विषय
जस्तो डिएसपी साहब, मैले अन्त्यमा पनि छु र तपाईँलाई मैले अन्तिम प्रश्न सोधेँ। भनेपछि जस्तो पोस्टमार्टम रिपोर्ट नआइकन प्रहरी अगाडि बढ्दैन जस्तो देखियो होइन त?
यस्तो भयो। किन भन्दाखेरि आगोले जलेर मरेको भन्ने प्रहरीमा प्रतिवेदन रिपोर्ट गयो।
हजुर
आगोले जलेर मरेको कि यसलाई जलाइएको हो भन्ने कुरा त तपाईँको प्रमाणको लागि त हामीले त्यो प्रमाण जुटाउनु त पोस्टमार्टम त कुर्नै पर्छ।
हजुर
पोस्टमार्टम रिपोर्टले यथास्थितिको रिपोर्ट दिन्छ।
हजुर
किन भन्दा घटनास्थल, पोस्टमार्टम रिपोर्ट, त्यसपछि लास जाँच प्रकृति, भिसराको रिपोर्टले छर्लङ्ग पार्छ कज अफ डेथ, यो कारणले मृत्यु भएको भनिसकेपछि यो चाहिँ त्यो हत्यामा संलग्न मानिसहरू चाहिँ के भन्दा उजागर हुन्छन्, पक्राउ पनि हुन्छन्, कानुन कारबाही पनि हुन्छ। यदि भवितव्य हो भने यो कारणले भवितव्य हो भनेको जस्टिफाई यो सार्वजनिक प्रहरीले गर्नुपर्दछ, किनकि यो फौजदारी अभियोग हो, प्रहरीले अनुसन्धान गरिरहेको छ, जहाँसम्म यो दोषीलाई कारबाही हुन्छ। हेर्नुहोस्,
पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय हिन्द।